दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी समसामयिक विषयमा कुरा गर्नको निम्ति विश्वधाविका निकी नेमाङजीसँग छौँ। उहाँ चाहिँ भर्खरै मात्रै हङकङको टुर सकाएर फर्किनु भएको छ। उहाँको अनुभव र भावी योजनाहरूको बारेमा विशेष रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। निकीजी नमस्कार, सेवा सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते दाइ, सेवारो। सन्चै नै छु भन्दा नि अलिकति हेल्थ त्यस्तो भयो।
स्वास्थ्यमा गडबड भइरहेछ, अलिकति कतै विकनेस भएको कि जस्तो म आफैले पनि फिल गरिरहेको छु।
हजुर,
ओके, हङकङ कति दिनको लागि जानुभएको थियो तपाईँ?
2 विक्स जति।
2 हप्ता है।
हजुर।
कस्तो रह्यो हङकङको बसाइ, त्यहाँको अनुभवहरू अलिकति सेयर गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
हङकङ नामै काफी छ एक त होइन। अब हामी नेपालीहरू हङकङ जाने एकदम इच्छा नै हुन्छ प्रायः सबैको, अनि मेरो पनि इच्छा नै थियो र सक्सेसफुल भएर आएको छु। र त्यहाँको एक्सपिरियन्स भनेको चाहिँ एकदम राम्रो भयो, किनकि अब त्यहाँनिर चाहिँ विभिन्न ठाउँका धेरै कन्ट्रीका मान्छेहरू आएर चाहिँ पार्टिसिपेन्ट, हामी टुगेदर पार्टिसिपेट गरेको छौँ।
के थियो खास, किन जानुभएको थियो तपाईँ?
त्यहाँ चाहिँ अल्ट्रा HK 100 ultra tourist.
हङकङ 100 race थियो, अल्ट्रा रेस।
हजुर हजुर।
त्यसमा नेपालबाट कतिजना सहभागी हुनुहुन्थ्यो?
हामी नेपालबाट, यहाँ नेपालबाट गएको चाहिँ 10 जना हो, तर नेपालीहरू नै हङकङमै बस्नेहरू हुन्छ नि, अनि उहाँहरू अनि मक्कबाट आउनुभएको थियो।
10 जना।
त्यसले गर्दाखेरि चाहिँ हामी 10 प्लस नेपालीहरू।
नेपालीहरू रनिङ, नेपाली भाषी रनरहरूले के उपाधि जिते?
हजुर। उपाधि भन्दा पनि कम्प्लिट गर्यो होइन, त्यही नै सबैभन्दा ठुलो कुरो हो, किनकि त्यो ठाउँमा पुगेर कम्प्लिट गर्नु नै सबैभन्दा ठुलो कुरो, त्यही नै उपाधि पनि भन्न चाहन्छु म चाहिँ।
विनर चाहिँ कुन देश भयो?
विनर चाहिँ आउट कन्ट्री लाइक चाइना र जापानको भएको जस्तो लाग्छ मलाई चाहिँ।
चाइना र जापानले जित्यो।
हजुर,
खतरा कुद्दा रहेछन् है, खरायो जस्तो कि मृग जस्तो, चित्तल जस्तो, चितुवा जस्तै हो।
अब एकदम खतरा, दुइटै चितुवा जस्तै खरायो जस्तै होइन।
ओके, यो दौडिँदै गर्दाखेरि मान्छेहरू दौडिरहेका छन्, आम मान्छेले चाहिँ दौडिनलाई कुद्नु भन्छ होइन, तपाईँहरू रनिङ भन्नुहुन्छ, लगभग लगभग साथीको एउटै नै हो होइन, यसलाई विभिन्न नाम दिएको छ।
हजुर,
खास किन कुद्नुहुन्छ तपाईँहरू?
हामी चाहिँ खास किन कुद्छौँ भन्दाखेरि अब एक त आफ्नो देशलाई बचाउनलाई होइन, देशलाई चिनाउनलाई, अनि खुद आफू पनि चिनाउनलाई एउटा आइटिनेरी हुन्छ नि आफ्नो होइन। के को माध्यमले चिन्ने त भन्दाखेरि चाहिँ एउटा रनिङको माध्यमले होइन। आजको दिनमा म चिनेको छु यही रनिङ होइन, रनर निकी भनेर, त्यो पनि हो। र अर्को भनेको चाहिँ एउटा हेल्दी हुनुपर्छ हामी मानव जातिहरू होइन, हामी एउटा मानिसहरू चाहिँ हेल्दी हुनुपर्छ भनेर एउटा त्यसको कारणले पनि म चाहिँ रनिङ गर्छु। र अहिले त विभिन्न के भन्छ ठाउँहरूमा पनि रनिङको एकदम माहौल छ, अनि त्यो माहौल चाहिँ त्यो एउटा रनिङ अर्गनाइज हुनुको मुख्य कारण पनि हेल्दी हुनुपर्छ भन्ने खालको नारा पनि छ होइन। त्यो भएको कारणले चाहिँ हामीहरू चाहिँ एउटा त्यही विभिन्न किसिमले गर्दाखेरि नै हामी चाहिँ दौडिन्छौँ।
तपाईँ नेम्बाङ है, लिम्बुनी।
हजुर हजुर
लिम्बुनीहरू त तोङ्बा तान्दै तान्दै चाहिँ बसेर पालाम भन्दै बस्छन् होइन र?
हजुर
तर तपाईँ त दौडिन देश विदेश दौडिँदै हुनुहुन्छ, कसरी यो सोच आयो तपाईँलाई?
हजुर।
त्यो होइन, त्यो तोङ्बा पनि हो मेरो चाहिँ हुन चाहिँ, तर त्योभन्दा अर्को चाहिँ अब कुद्न पनि पर्छ भन्ने कसरी चेत आयो तपाईँमा?
म चाहिँ सानोबाटै अलिक स्पोर्ट्सहरू चाहिँ धेरै नै मन पर्थ्यो होइन। अनि अब पछि रनिङमा लागेँ, अनि फुटबलहरू पनि खेल्थेँ म, अनि फुटबलहरूदेखि लिएर अरू अरू भनौँ न खेलहरू पनि खेल्थेँ, तर रनिङमा चाहिँ लागेँ। अनि अब यता तोङ्बाको कुरा आउँदाखेरि चाहिँ अब तोङ्बा चाहिँ अब अरू हाम्रो लिम्बुनीहरूले खान्छ नि त, लिम्बू लिम्बू, तर म चाहिँ अब कुद्छु नि त। म भन्नुको मतलब अब ठ्याक्क अरूले तोङ्बा खाइरहेछ भने म किन खानु भन्ने टाइपको म चाहिँ अब रनिङतिर लागेको छु।
ओके, यो चाहिँ जस्ट फर फनको लागि मैले सोधेको।
हजुर
हामी अफेन्स छैनौँ, लिम्बुनीहरूले खाने तोङ्बा वा लिम्बूहरूले खाने तोङ्बा वा अहिले छेत्री बाहुनले खाने तोङ्बासँग पनि हाम्रो अफेन्स, हामी केही पनि कुरामा पनि हाम्रो विचार छैन होइन, तपाईँको स्वतन्त्रता हो।
हजुर।
तपाईँ दौडिँदै गर्दाखेरि पैसा कति कमाउनु भयो दौडिएर?
यति नै कमाएँ भन्ने चाहिँ मलाई छैन, के अरे फिक्स भएको छैन, तर पनि जस यतिको चाहिँ कमाएको नै छु भनौँ न। अनि हजुर बाँच्नै रहेछ, पुग्छ मजाले।
बाँचिन्छ? बाँचिन्छ? बाँच्नलाई पुग्छ? बाँच्नलाई पुग्छ? डाइट किन्न पुग्छ?
जस आफूमा भर पर्ने कुरो हो होइन, अब कतिको सेभिङ गरिन्छ अब त्यो भन्ने कुरो पनि आउँछ। अनि अर्को भनेको चाहिँ विनर हुनै पर्छ, किनकि अब विनर भएन भने त बाँच्न गाह्रो हुन्छ, त्यही हो।
एउटा जस्तै एउटा तपाईँले एउटा ट्रेल जित्नुभयो एउटा रनिङ भने तपाईँको त्यहाँ त्यो जित्दै गर्दा चाहिँ कति प्राप्त गर्नुहुन्छ पैसा? पुरस्कार बाहेकका अन्य पुरस्कार त घोषणै गरेको हुन्छ होइन, त्यो बाहेकका अन्य केही पैसा प्राप्त हुन्छ त्यो पुरस्कारकै राशि मात्रै?
त्यस्तो त हुँदैन। कसैले माया गरेर सपोर्ट गरेर अब व्यक्तिगत रूपमा दियो भने आफ्नो ठाउँमा छ, तर त्यस्तो पाएको चाहिँ छैन।
निकी नेम्वाङले दौडेर होइन सबैभन्दा धेरै जितेको पुरस्कार राशि चाहिँ कति हो?
मैले चाहिँ पोखरामा भएको थियो क्रस कन्ट्री 50 किलोमिटर, अनि त्यसमा चाहिँ नेपाली 3,60,000 जति जितेँ।
जित्नुभयो, बधाई छ है तपाईँलाई।
हजुर, Thank you दाइ।
त्यसको कर तिर्नु पर्ने रहेछ कि पर्दैन?
पर्दैन,
ओके, त्यो चाहिँ पर्दैन है, क्यासै पाउनुभयो तपाईँ।
क्यास
जसरी तपाईँले दौडेर बाँच्न सकिन्छ भन्दै गर्दाखेरि कति धेरै चुनौतीहरू पनि छ नि त होइन? तपाईँहरूको जुत्ता होला, सामान्य जुत्ताले मैले लगाएको जस्तो जुत्ताले तपाईँले दौडिन सक्नुहुन्न होला, त्यसको आफ्नै भेराइटी होला, आफ्नै क्वालिटिजहरू होला होइन?
हजुर
के के छ यहाँनिर अप्ठ्यारा पाटाहरू रनिङ फिल्ड जुन प्रोफेसनमा तपाईँ हुनुहुन्छ?
हजुर। यो यसमा त चुनौती एकदम ठुलो नै छ होइन। अब हामीले जुनै अब तपाईँलाई भन्नुभएको छ नर्मल जुत्ताहरू लगाएर चाहिँ अब अलिकति त्यो ठाउँमा पुग्न गाह्रो हुन्छ र इन्जुरी पनि धेरै समस्या हुन्छ।
तपाईँले अहिले लगाइराख्नु भएको ड्रेस पनि त्यो यो कोट पनि ड्रेसको रनिङकै कोट होला होइन यो, होइन?
हजुर, भर्खर हङकङबाट ल्याएको अरे।
है।
हजुर।
अनि यी सबै खरिद गर्नलाई वा बाँच्नलाई वा आफूलाई मेन्टेन गर्नलाई तपाईँले रनिङद्वारा कमाएको पैसाले पुग्छ कि अन्य केही स्पोन्सरहरू छन् कि के छ? बुवा आमाले नै घरबाट तपाईँलाई मेरो छोरी देशको लागि काम गर्दैछ पैसा पेलौँ भनेर भइरहेछ, के छ भन्नुहोस्?
मेरोमा चाहिँ अहिले जुन मैले गियरहरू लगाएको चाहिँ खासमा भन्नुपर्दाखेरि मैले जितेर चाहिँ किन्न अलिक गाह्रो नै हुन्छ होइन, सकिँदैन नै भन्दा नै हुन्छ। अनि अहिले चाहिँ मलाई स्पोन्सर होइन, व्यक्तिहरूले माया गरेर सपोर्ट गरेर दिनुभएको छ होइन, उहाँहरूलाई पनि म यही सम्झिन चाहन्छु अनि thank you so much भन्न चाहन्छु, उहाँहरूले नै दिनुभएको छ भनौँ न।
सबैभन्दा ठुलो ब्रान्डसँग कुन ब्रान्डसँग एसोसिएट हुनुहुन्छ तपाईँ?
मलाई चाहिँ त्यस्तो ब्रान्डसँग चाहिँ एसोसिएसन छैन, तर
सामान्य नर्मल व्यक्तित्वहरूले व्यापारीहरूले तपाईँलाई माया गरेर सहायता गर्नुहुन्छ, त्यो छ।
हजुर
यदि तपाईँसँग कुनै ब्रान्डले कोलाबोरेसन गर्नु पर्यो भने चाहिँ तपाईँलाई कसरी भेट्ने?
हजुर। अब दुईजना अब भेटेर होइन
तपाईँको नम्बरहरू, तपाईँको फेसबुक केही छ? फेसबुक के छ?
छ मेरो फेसबुक निकी नेम्बाङ लिम्बू छ, अनि इन्स्टाग्राम पनि निकी नेम्बाङ लिम्बू नै छ, र अर्को भनेको टिकटक पनि निकी नेम्बाङ।
ओके, हजुर हुन्छ। अब म तपाईँलाई अलिकति फरक लान्छु ल।
हजुर।
तपाईँ दौडिँदै गर्दाखेरि देश विदेश जानुहुन्छ, हङकङ भर्खरै मात्रै सकेर आउनुभयो। त्यहाँ हङकङकै नेपाली दाजुभाइहरूले चाहिँ हर्क साम्पाङको बारेमा के भन्दा रहेछन्? किनभने हर्क साम्पाङले तपाईँहरू जस्तो युवाहरूलाई धेरै प्रोत्साहित गर्नुहुन्छ। के भन्नुभयो त्यहाँका नेपालीहरूले हर्क साम्पाङको बारेमा?
जस कुराहरू चाहिँ भएको थियो अनि मैले पनि सुनिरहेको थिएँ होइन, उताको अब हङकङवासीहरू नेपालीवासीहरू पनि एकदम पोजिटिभै हुनुहुन्छ। उहाँको जुन एउटा देशप्रेमी छ, एउटा कामहरू विचारहरू एकदम मैले चाहिँ पोजिटिभै सुने, तर अलिकति अब उताबाट दुःख मन चाहिँ धेरै नबोल्दै हुन्थ्यो टाइपकोहरू पनि आइरहेको थियो होइन। अब त्यो उहाँहरूले कस्तो तरिकाले बुझ्नुभएको छ त्यो त अब उहाँहरूले जान्नु होइन, तर पनि यस्तो यस्तो खालको कुराहरू चाहिँ भइरहेको थियो। अनि सपोर्टहरूदेखि लिएर होइन, अब कसैले यति डोनेट गरेको, मैले यति हाम्रो संस्थाले यति गरेको छ भनेर पनि सुनेको थिएँ। भन्नुको मतलब चाहिँ एकदम पोजिटिभ छ। हजुर
पोजिटिभ हुनुहुन्छ है सबैजना, अलिकति नबोल्दैदेखि कम्ती बोल्दैदेखि हुन्थ्यो भन्ने कुरा।
हजुर हजुर।
ओके, अरू त्यहाँका नेपालीहरू चाहिँ नेपालका बारेमा के भन्दा रहेछन्
एकदम माया गर्नुहुन्छ उहाँहरूले, किनकि अब हामी जाँदाखेरि होइन, अब मात्रै हङकङ नभएर अब विभिन्न ठाउँहरूमा के अरे विभिन्न देशहरूमा जाँदाखेरि हामीले जति माया गर्नुहुन्छ नि, साँच्चीकै उहाँहरूले पनि नेपालप्रति माया छ क्या।
है?
जब नेपालप्रति माया भएर त हामीलाई पनि माया दिनुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ एकदम बाहिर बस्नुहुने नेपाली दाजुभाइ दिदीहरूले पनि एकदम नेपालप्रति चाहिँ माया स्नेह छ लाग्छ मलाई चाहिँ।
मिरा राई तपाईँको गुरु हो, उहाँसँग कहाँ कहाँ सिक्नुभयो तपाईँले भन्नुहोस् त?
हजुर हो। हामी त मिरा दिदीसँग त 2021मा मिरा राई इन्स्टिट्युटको म थर्ड ब्याच पनि हो। अनि त्यो क्लोज क्याम्पमा 9 महिना हामी सँगै बसेर चाहिँ मिरा राई दिदीले चाहिँ हामीलाई ट्रेनिङ गराएको हो होइन। म लगायत हामी 6 जना थियौँ। अनि अहिले चाहिँ हामी अहिले पनि हामी भइरहेछ होइन कुराकानीहरू किप इन टचमा एकदम भयो।
किप इन टचमा रहनुहुन्छ। अहिले मिराजी त अमेरिकातिर सिफ्ट हुनुभयो क्यारे?
सिफ्टै हुनुभएको कि अब आउनुहुन्छ त्यो चाहिँ थाहा भएन, तर उतै अहिले चाहिँ बस्नु भएको छ
हजुर। मिरा राई नहुँदै गर्दाखेरि यो नेपालको रनिङ फिल्ड चाहिँ कतै न कतै तलमाथि भइरहेको, केही कमी भइरहेको जस्तो लाग्दैन?
लाग्छ। अभियसली यिनीहरूलाई हामी चाहिँ फिमेल होइन, वुमेन्स एउटा पावर, एउटा मिरा दिदीले एउटा वुमेन्स पावरको चाहिँ लिडर चाहिँ अब नहुँदाखेरि होइन, अब अलिकति तलमाथि अब यताउति त अभियसली फिलै हुन्छ मलाई चाहिँ।
है, मिराजीले विवाह गर्नुभयो?
मिरा दिदीले विवाह चाहिँ गर्नुभएको कि गर्नुभएको होइन त्यो चाहिँ थाहा भएन होइन, तर
निक्कीले कहिले विवाह गर्ने
म त अब त्यो सोचेकै छुइनँ।
हो?
हजुर, अब जब मेरो लगन आउँछ अनि आएपछि चाहिँ I think हुन्छ।
के थरीको ज्वाइँ चाहियो हाम्रो निक्कीलाई?
मलाई यही थरीकै हुनुपर्छ भन्ने छैन, तर जब मलाई माया गर्ने होइन, अनि सपोर्ट गर्ने, बुझ्ने,
लिम्बू भए हुन्छ?
अझै त्यसमा पनि लिम्बू भइदियो भने अझै राम्रो।
लिम्बू भए अझै राम्रो, सँगै बसेर तङ्गा खान पाइयो नि त।
हजुर, तुम्बा धान नाच्न पायो होइन, मनको कुरा सेयर गर्न पायो।
हर्क साम्पाङ कस्तो लाग्छ निक्कीलाई?
मलाई त उहाँ एकदम
तपाईँलाई मैले हर्क साम्पाङसँगै भेटेको छु क्या, त्यही भएर सोधेको।
हजुर,
खास तपाईँको यो राजनीतिक कुरा भन्दा पनि यो कुराहरू गरौँ भन्ने हो, तर कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ मलाई एकदम राम्रो लाग्छ होइन, एउटा देशप्रेमी, अब हामी पनि देशप्रेमी, अनि हाम्रो सोचहरू पनि एउटै हुन्छ होइन। त्यो भएको कारणले चाहिँ उहाँ एकदम राम्रो लाग्छ मलाई चाहिँ। अब कामहरू पनि यस्तो राम्रो राम्रोहरू गर्नुभएको छ होइन। अब
निक्की धरानमै हुर्किएको होइन जन्मेर, त्यहाँनिर निक्कीले देखेको धरान र अहिले पछिल्लो समय देखेको धरानमा केही फरक छ?
हजुर, धेरै नै फरक छ, किनकि अर्क साम्पाङ सर मेयर हुनुहुँदाखेरि चाहिँ त्योभन्दा अगाडि पनि मेयर थियो भनेर मलाई थाहा थिएन होइन।
हुनुहुन्थ्यो।
जब अर्क सर मेयर हुनुभयो अनि त्यहाँदेखि मलाई मेयर भनेको यो रहेछ, मेयरको पदले चाहिँ यस्तो यस्तो कामहरू गर्दो रहेछ भनेर बल्ल थाहा भयो। त्योभन्दा अगाडि त मलाई केही पनि थाहा थिएन। अनि अर्को भनेको धरानमा अहिले क्लिन छ होइन, सफा छ। अनि बाहिरतिर जाँदाखेरि पनि धरान भनेपछि त एकदम मन पराउँछन् होइन बाहिरको मान्छेहरूले पनि। अहिले त युरोप कन्ट्रीतिर होइन विदेशीहरूले पनि क्या, अब नेपाली होइन उताकै मान्छेहरूले पनि धरान भनेर चिन्छन् भन्नुको मतलब धेरै चेन्ज भएको छ।
धरान चेन्ज छ।
हजुर
जसरी अहिले यो जेनजी अनि बहिनी पनि जेनजी हो होइन, जेनजीको आन्दोलनले बनाएका, जेनजीको आन्दोलनले मागेका, जेनजीको आन्दोलनले खोजेका कतिवटा आन्दोलनका मागहरू छन् क्या, त्यो माग त केही पनि पुरा भएन।
हजुर,
तपाईँहरूलाई कस्तो महसुस भइरहेछ यो यस्तो अवस्था देख्दा?
मलाई त दाइ खालि के भन्छ खेलाडीहरूकै माया लाग्छ होइन, खेलप्रेमी पनि हो म चाहिँ अब खेलाडी भएको कारणले। अनि हाम्रो त अब जस्ताको त्यस्तै नै छ होइन, पहिला पनि त्यस्तै अहिले पनि त्यस्तै। खेलाडीहरूको पीडा त्यही हो होइन, पीडा छ। अनि त्यो भएको कारणले चाहिँ अब नेसनल गेमहरू होइन भइदिएन। अनि त्यो भएको कारणले चाहिँ मलाई चाहिँ जस्ताको जस्तै नै लाग्छ।
केही नै भएन है।
अब अपकमिङ डेहरूमा हुनु नहुनु आफ्नो ठाउँमा छ, तर पनि भए तापनि हाम्रो खेललाई चाहिँ अलिकति अगाडि बढाइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई, राम्रो गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
कति मान्छेहरूले चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नलाई यो आन्दोलनलाई चलाए, हाइज्याक गरे पनि भन्छन् होइन?
हजुर।
अनि कति मान्छेहरूले चाहिँ विदेशीको इसारामा यो काम गरे पनि भन्छन्, कति मान्छेहरू चाहिँ विदेशीको गोटी बने पनि भन्छन्। तपाईँलाई के लाग्छ, जेनजीहरूको माग चाहिँ विदेशीहरूले वा कसैको स्वार्थ पुरा गर्नको लागि चलाइने गोटी हो त, हुनुपर्थ्यो त?
होइन।
है?
हजुर, अब मलाई चाहिँ खासै यतातिर खासै ध्यान पनि जाँदैन, अनि त्यति साह्रो इन्ट्रेस्ट पनि लाग्दैन होइन। खालि अब त्यो ट्रेनिङ गर, कुद होइन, अनि स्पोर्ट्स लाइनमै के भइरहेको छ भनेर उता नै धेरै बढी ध्यान जान्छ मेरो चाहिँ।
ओके।
अनि को खेलाडीले कहाँ गएर पार्टिसिपेट गरिरहेको छ, नेपालको नाम चिनाइरहेको छ भन्ने खालकोहरू न्युजहरू धेरै।
प्रीति राई कस्तो लाग्छ निकीलाई?
प्रीति राई त अब नेपाली मेसी होइन, अनि एकदम राम्रो लाग्छ। अब उसको त्यो एकदम नर्मल मान्छे होइन, अब सिम्पल, त्योमाथि उसको त्यो गेमको त कुरै नगरौँ होइन, स्किलहरू, अनि एउटा सानो मान्छेले पनि गर्न सक्छ भन्ने खालको एउटा भनौँ न इन्सपायर पनि हो होइन। अनि अब एकदम उसको भर्खरै हिजो कि अस्तिको दिन उसको टिमले पनि च्याम्पियन भएको थियो, उसको रोल एकदम ठुलो थियो त्यहाँनिर।
अहिले खत्रै गरिरहेछ नि होइन प्रीतिले? जोर्डन होइन, जोर्डनमा उसले राम्रो गरिरहेछ होइन।
हजुर हजुर, एकदम राम्रो गरिरहेछ।
एन्जेला तुम्बाको कस्तो लाग्छ?
एन्जिला तुम्बाको त झन् धेरै नै राम्रो लाग्छ, हामी त एउटै गाउँको पनि हो होइन, तल हजुर तल माथि हो।
ए अँ, गाउँ एउटै हो? ए अँ,
अनि उसले एउटा ऊ त झन् अब भनौँ न खतरै लाग्छ, खतरा भने चाहिँ सबै त्यसमा समेट्यो।
है, सबै समेट्यो है।
हजुर,
अहिले भारतमा खेल्दै हुनुहुन्छ होला नि उहाँले?
भारतमै होला अहिले।
इन्डियामा खेल्दै हुनुहुन्छ होला जस्तो लाग्छ।
हजुर,
सावित्रा भण्डारी साम्बा कस्तो लाग्छ?
सावित्रा भण्डारी पनि उहाँ त अब हिरो होइन, अब गोल हजुर एकदम गडै मानिन्छ केटी वुमेन्सको उसमा।
नेपालको गोलमेसी नै भनिन्छ होइन? वुमेन्स फुटबलमा गडै मानिन्छ।
अनि हजुर पावर
उहाँले अहिले अस्ट्रेलियामा खतरा गरिरहनु भएको छ नि होइन?
एकदम खतरा। त्यहाँ हेर्छु तर हाइलाइटहरू मात्रै हेर्छु होइन, हाइलाइटहरू हेर्दाखेरि जुन त्यहाँ टिमकै सबभन्दा खतरा हजुर लाग्छ मलाई चाहिँ।
हेर्नुहुन्छ उहाँको के? है, बबाल लाग्छ है उहाँ तपाईँलाई। जतिचोटि हामीले पनि हेर्छौँ क्या प्रीतिको कुराहरू, सामनाका कुराहरू, अन्जिलाका कुराहरू हेर्दै गर्दाखेरि कतै न कतै देशले जन्माएका हिराहरू जसलाई चाहिँ देशले चिन्न नसकिरहेको हो कि जस्तो पनि लाग्छ क्या होइन?
हजुर अभियसली हजुर
जसमा चाहिँ अब मिराकै कुरा पनि गरौँ होइन, मिरा अब आफैले पनि कति धेरैवटा उपाधिहरू नेपाललाई दिलाउनु भएको छ होइन।
हजुर हजुर
मिरा राई अहिले अमेरिकामा हुनुहुन्छ भन्ने कुरा सुन्दै गर्दा पनि कता कता हामीलाई पनि हाम्रो मन भारी हुन्छ क्या।
हजुर
फुटबलकै पहिलाका विमल घर्तीहरूका कुराहरू पनि भए।
हजुर।
तपाईँलाई सबैभन्दा मनपर्ने फुटबलर चाहिँ को हो?
केटा केटीमा?
केटा
केटामा त मलाई विमलै राम्रो लाग्छ।
विमल घर्ती राम्रो लाग्छ।
हजुर, विमल अर्जुन।
विश्वको, नेपालभन्दा बाहिरको?
विश्वको 7 रोनाल्डो।
रोनाल्डो मनपर्छ है? किन मन पर्यो रोनाल्डो?
किन भन्दाखेरि चाहिँ म उहाँसँग इन्सपायर पनि हुन्छु एक त होइन, किनकि त्यो एजमा एउटा खेलिराख्नु भएको छ, आफ्नो एउटा पावर एउटा भनौँ न होइन, अब उहाँ 40-41 वर्षको उमेरमा पनि गर्न सकिन्छ भन्ने खालको एउटा भूमिकाको रोल खेल्नु भएको छ। त्यही माथि उहाँ यति हार्डवर्क गर्नुहुन्छ होइन, अनि एनिथिङ is possible भन्ने जस्तै उहाँले चाहिँ एउटा प्रुफ देखाउनु भएको छ। त्यो भएको कारणले चाहिँ म पनि हार्डवर्क नै गर्ने मन पराउँछु, त्यही भएर उहाँलाई मन।
रोनाल्डो मनपर्छ है।
हजुर,
फिमेल फुटबलरमा को बेस्ट लाग्छ नेपालको?
नेपालको त्यसमा चाहिँ दुईजनाको नाम लिन्छु, प्रीति र साम्बा।
जस्तै प्रीति र साम्बा बबाल लाग्छ।
हजुर,
किन मनपर्छ प्रीति?
प्रीतिको जुन एउटा त्यो उसको एउटा सिम्पल मान्छे होइन, अनि भनौँ न एकदम सिम्पल, अनि त्यसपछि उसको स्किलहरू होइन टक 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 गरेर खेल्छ। अनि अर्को साम्बा भनेको चाहिँ अब पावर होइन, रनिङ, स्ट्रङ लेडी, त्यो भएको कारणले चाहिँ दुईजना
नेपालभन्दा बाहिरको फुटबलर, महिला फुटबलर को मनपर्छ?
चिन्दिनँ मलाई।
कोही पनि चिन्दैन है।
हजुर,
ओके, तपाईँले नेताहरू को को चिन्नुहुन्छ? शेरबहादुर देउवा कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्दैन।
प्रचण्ड?
राम्रो लाग्दैन।
केपी ओली? बालेन, कुलमान, रवि र हर्क साम्पाङ मध्ये को बेस्ट लाग्छ?
हर्क साम्पाङ।
किन?
हर्क साम्पाङको अघि नै चर्चा गरेका थियौँ होइन, अब विचारहरू देशप्रेमी भएको कारणले अनि करप्सन जिरो हो, त्यो भएको कारणले चाहिँ हर्क साम्पाङ।
हर्क साम्पाङ मनपर्छ है। तपाईँले दौडिँदै गर्दाखेरि दौडको कुरामा पुरुष दौडिनेहरू नेपालका सबैभन्दा बेस्ट चाहिँ को लाग्छ तपाईँलाई?
पुरुषहरूमा अब सबै खतरै खतरै हुनुहुन्छ होइन, दाईहरू भाइहरू। मलाई चाहिँ ट्रेल रनिङ अल्ट्रा रनिङ भएको कारणले चाहिँ सुमन कुलुङ राई।
सुमन कुलुङ खतरा लाग्छ है?
हजुर, राम्रो लाग्छ।
वैकुण्ठ मानन्धर चिन्नुहुन्छ?
चिन्छु।
कस्तो लाग्छ उहाँ?
उहाँ त अब रेस्पेक्टेड गुरु हो होइन, लेजेन्ड।
कम्पेयर नगरौँ भन्ने लाग्छ।
कम्पेयरै नगरौँ, उहाँले जुन एउटा इतिहास रच्नु भएको छ होइन, अहिलेसम्म कसैले तोडेको पनि छैन, त्यो भएको कारणले चाहिँ उहाँ त गुरु।
गुरु है।
हजुर।
तपाईँलाई नेपालभन्दा बाहिरको
हजुर
वा नेपालकै महिला रनरहरू मध्येमा सबभन्दा बेस्ट लाग्ने चाहिँ को?
मिरा राई।
मिरा राई।
हजुर।
तपाईँको गुरु पनि हुनुहुन्छ, किन बेस्ट लाग्यो?
अब उहाँले जुन एउटा देशको नाम चिनाउनु भएको छ होइन, अनि आफ्नो नाम पनि चिनाउनु भएको छ र विभिन्न ठाउँमा गएर अवार्डहरू जित्नु भएको छ, मेडलहरू ट्रफीहरू जित्नु भएको छ। त्यो साथसाथै उहाँ एउटा यस्तो इनोसेन्स होइन लाग्छ कि होइन, एकदम जोसँग पनि ठुलो सानो इक्वल बराबरी रेस्पेक्ट गर्नुहुन्छ, बोल्नुहुन्छ।
पक्कै पनि हामीले साउथ कोरियामा उहाँलाई एकचोटि बोलाएका थियौँ अनि किराँत राई आयो खा भन्ने संस्थाले त्यतिखेर मैले भेटेको थिएँ प्रत्यक्ष।
हजुर हजुर हजुर
यस्तो माया लाग्ने क्या, केटाकेटी जस्तै निर्मल चोखो मन, सोझोपन, दौडिनलाई उनलाई त्यो के कुराको मतलबै छैन, उनी दौडिहाल्दैन त्यो खालको।
हजुर एकदम हजुर।
अनि
अनि अलिकति प्लस अनि अर्को भनेको चाहिँ मिरा राई जुन यस्तो हो कि होइन, जुन एउटा खेलाडीहरूले पनि जन्माउनु भएको छ होइन, त्यसमा म पनि पर्छु।
कतिजना जन्माउनु भयो मिरा राईले?
अहिलेसम्म अब अहिलेको जति पनि खतरा खतरा रनरहरू छ नि, भन्नुपर्दाखेरि सुनमायादेखि लिएर रसिला होइन, प्रिया राईहरूदेखि लिएर अहिलेको जति पनि केटीहरू छ नि जित्नेहरू सबै मिरा राईले नै जन्माएको भन्दा पनि हुन्छ है, किनकि अब मिरा राई इन्स्टिट्युटबाट नै सबैजना हामी म लगायत होइन हामी भएको हो। अनि के लाग्छ भन्दाखेरि मलाई चाहिँ जित्नु मात्रै ठुलो कुरो होइन क्या, एउटा आफूले एउटा खेलाडीहरू जन्माउनु पनि ठुलो कुरो हो क्या। त्यही भएको कारणले चाहिँ मिरा राई
मिरा राई बबाल लाग्छ तपाईँलाई। मिरा राईसँग कुरा हुन्छ?
हाम्रो त हुन्छ।
के भन्नुहुन्छ उहाँले तपाईँलाई?
मलाई त के बहिनी भन्नुहुन्छ होइन, अनि त्यसपछि अब के भइरहेछ यताउति सोध्नुहुन्छ, यताउति त्यस्तै कुराहरू हुन्छ हाम्रो चाहिँ।
त्यस्तो कुरा हुन्छ है।
हजुर।
संसारको नेपालभन्दा बाहिरको दौडिनेमा रनरमा सबैभन्दा बेस्ट लाग्ने चाहिँ को महिलामा?
म चाहिँ खासै त्यतिखेर चिन्दिनँ, तर पनि मलाई चाहिँ ट्रेल अल्ट्रा नै मनपर्छ। अनि त्यहाँको चाहिँ भर्खरै मैले हङकङमा भेटेको थिएँ भेरोनिका भन्ने केटी होइन, उहाँ राम्रो लाग्छ।
कुन देशको रहेछ उनीहरू?
उहाँ जर्मनको होला हौ।
जर्मनको। मेरोनिका, भेरोनिका, ओके ल।
हजुर, भेरोनिका। हजुर, नानीको आमा पनि हुनुहुन्छ।
ओ है, good luck Veronica, we love you if you are watching this video, होइन?
हजुर हजुर,
हामीले दियौँ है। ओके, बाबा मम्मीले के भन्नुहुन्छ निकीलाई यसरी यो दौडिँदै गर्दाखेरि देश विदेश दौडिनु पर्ने होइन, हिँड्न पर्ने अवस्था, घरमा बस्न नपाउने अवस्था होइन, पढाइ पनि लगभग लगभग ब्रेक भएको होला यो यही दौडाइले होइन, कतै न कतै छोरीले गलत गरिरहेछ भनेर भन्नुहुन्न बुवा मम्मीले?
हजुर हजुर। पहिला पहिला स्टार्टिङमा चाहिँ त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो होइन, किन दौडेको होइन, अब त्यही माथि मोटाउनु पर्ने ठाउँमा लुती पनि भइरहेछ, के भएको यस्तो होइन, नकुद यताउति भन्ने टाइपको। अनि जब मैले अहिले चाहिँ एचिभहरू गर्दै थालिसकेपछि ए यस्तो रहेछ भनेर बुझ्नुभयो। अनि त्यसपछि अहिले त कुद्नुपर्छ, जाऊ गर होइन, जितेर आऊ, हारेर नआऊ भन्ने खालको एउटा इन्सपायरहरू दिनुहुन्छ। भएको कारणले चाहिँ एकदम राम्रो छ, पोजिटिभै छ।
है, पोजिटिभ हुनुहुन्छ।
हजुर हजुर।
जसरी तपाईँ दौडिँदै हुनुहुन्छ होइन, दौडिँदै गर्दाखेरि तपाईँले सामना गर्नु परेको अब यो ट्रेल भन्ने त लामो हो नि त होइन, कति मिटरसम्म दौडिनु तपाईँले अहिलेसम्म?
हजुर, अहिलेसम्म म 160 to 70 kilometre नेपालमै मुस्ताङ ट्रेल रेस त्यहाँ।
हजुर, 167 किलोमिटर, 70 किलोमिटर चाहिँ तपाईँले कति दिनमा सक्नुभयो त्यो?
हजुर, 70 भनौँ न। हजुर, त्यो चाहिँ स्ट्रेस रेस हुन्छ अनि 7 दिनभित्रमा।
7 दिनमा।
हजुर
तपाईँले यो दौडमा सबैभन्दा तपाईँको लाइफमा दौडेको सबैभन्दा डरलाग्दो दौड यही होला होइन त?
हजुर,
यही हो कि अन्य पनि छन्?
अन्य पनि छन् होइन, लामो चाहिँ यो हो, तर मेरो सबैभन्दा अब लाइफकै अलिक डरलाग्दो होइन डेन्जरसमा चाहिँ चाइनामा भएको थियो 50 किलोमिटर, त्यसलाई लिन्छु म चाहिँ।
लामो छैन, त्यस्तो डरलाग्दो थियो।
त्यो त्यहाँ चाहिँ खासमा म स्टार 2019मा म त्यतिखेर अल्ट्रा ट्रेलमा खासै लागेको पनि थिएन, अनि गियरहरू पनि थाहा थिएन होइन, अनि जुत्ता पनि नर्मल लगाएर कुदेको थिएँ 50 किलोमिटर चाइनामा।
के थियो त्यहाँ?
त्यो ठाउँमा। अनि चाइनाको चाहिँ सबैभन्दा अग्लो हिमाल भनेको चाहिँ 4200 मिटरको हाइटमा गएर चाहिँ फेरि फर्केर कता कता जानुपर्ने रुट थियो। अनि त्यसमा चाहिँ नयाँ ठाउँमा होइन नयाँ व्यक्तिहरूसँग अनि पार्टिसिपेट गरेँ। अनि जाँदाखेरि चाहिँ एउटा ठाउँ आयो कि जुन ठाउँ चाहिँ हिउँ पनि परिरहेको थियो, अनि उताबाट हावाहरू पुरै आइरहेको थियो होइन, अनि ठाउँ पनि यस्तो खालको ढुङ्गा ठुलो, अनि त्यसमा बाटो बनाएर चाहिँ यस्तो समाउँदै जानुपर्ने। अनि एकछिन म चाहिँ कुद्दै थिएँ, हावाले उडाएर झन्डै अलिक तलसम्म लग्यो होइन, त्यहाँ हतार हतार समाएर बाँचेँ।
ए
भन्नुको मतलब त्यो चाहिँ एकदम डेन्जरसको रूपमा लिन्छ होइन, त्यो चाहिँ एकदम यादगार पनि मेरो लाइफमा।
त्यो डेन्जर है है।
अनि पछिबाट कम्प्लिट गरेँ अनि टप 5मा पनि।
त्यो भिडियोहरू कतै पाइन्छ होला कतै?
त्यो भिडियोहरू चाहिँ छैन किनकि मैले क्लिपहरू पनि गरिनँ अनि मोबाइल पनि बोकिनँ। अनि
त्यो खास उनीहरूले त्यो जो आयोजक हो उसले पनि त्यो भिडियो खिचेको छैन होला,
त्यो भिडियो खिचेको थियो तर त्यो भिडियो हजुर हजुर
त्यो उनीहरूको आधिकारिक वेबसाइटमै होला होइन त्यो। ओके, त्यो दौडको क्रममा तपाईँले महसुस गरेको सबैभन्दा वर्स्ट क्या, वर्स्ट लाग्ने, साला के गरिरहेको छु मैले भन्ने कुनै कुरा छ?
हजुर एक्चुली चाहिँ उसमा भएको थियो के अरे माथि सोलुखुम्बुको माभे दुधकोसीमा चाहिँ के भयो भन्दाखेरि म ठ्याक्क यता मुस्ताङ ट्रेल रेस 170 किलोमिटर सकेर एक हप्ता पनि भएको थिएन। अनि त्यहाँ हाम्रै मिरा राई अनि हामीहरू टिम गएको थियौँ। अनि अफिसियल रूपमा खास म चाहिँ गएको हो त्यहाँनिर होइन। अनि भोलिको दिन रेस्ट थियो। अनि दिदीलाई दिदी म पनि कुद्छु भनेर दिदीलाई ल त्यसो भने कुद न त भन्नुभयो होइन। कुदेको त यस्तो उकालो आयो कि होइन, गुराँसै गुराँस यता हेर्दाखेरि चाहिँ एकदम रमाइलो त लाग्थ्यो, तर यस्तो अफिल आएको कारणले चाहिँ किन म कुदेको होला होइन, के खानुलाई कुदेको होला भनेर एकछिन त क्या दिमागमा कि किन कुद्नु पर्ने यताउति टाइपको पनि आइरहेको थियो होइन। अनि फेरि पछिबाट फिनिस चाहिँ गर्यो।
ए सक्न चाहिँ सक्नुभयो।
हजुर सक्यो।
तपाईँ यो मैले ठिक प्रोफेसन रोजेछु भनेर दौडिँदा दौडिँदै सबैभन्दा खुसी भएको क्षण, खुसी दिलाएको मोमेन्ट चाहिँ कुन छ भन्न मिल्छ?
हजुर मिल्छ अभियसली।
हजुर।
यो के भन्छ 9th national गेम्समा चाहिँ म फेरि रनिङ प्लस साइकल रेस पनि खेल्छु, माउन्टेन बाइक। अनि अर्को भनेको दुवाथलनको चाहिँ नेसनल च्याम्पियन पनि हो। अनि दुवाथलन भनेको चाहिँ रनिङ प्लस साइकल हुन्छ। अनि त्यहाँबाट चाहिँ मैले गोल्ड मेडल एचिभ गरेँ। अनि त्यहाँबाट चाहिँ प्रत्येक सबै मान्छेहरूले चाहिँ चिन्न थाल्यो होइन। अनि यस्तो यस्तो भनेर अनि त्यहाँबाट चाहिँ मैले सही ठाउँमा रोजेछु, सही स्पोर्ट्स मैले छानेछु भन्ने चाहिँ त्यहाँबाट चाहिँ मलाई फिल हुन थाल्यो।
गोल्ड मेडल भन्छ क्या नेपालीहरूले वा खेलाडीहरूले, त्यो गोल्ड मेडल चाहिँ साँच्चीकै सुनको हुन्छ कि?
यति साँच्चीकै सुन्दो भएको भए म यतिखेर कहाँ पुग्थेँ होला होइन, मसँग टन्न पैसा हुन्थ्यो होला होइन, भनेको मतलब हुँदैन।
गोल्ड हुँदैन त्यो।
हजुर, त्यसको पछि पछि गएर त गोलै त्यो हराएर यो के भन्छ फलामको उसमा
ए बेस्ट अफ अल गोल्ड मेडलिस्टलाई त सरकारले पुरस्कार दिन्छ होइन?
जुन त्यो ठाउँमा चाहिँ दिइसक्यो। अनि त्यो हुन्छ नि मन्थली स्यालेरी टाइपको यताउति चाहिँ हुँदैन रहेछ।
त्यही हुँदैन है त्यो।
हजुर,
त्यसमा चाहिँ तपाईँले कति जित्नु भएको थियो?
त्यसमा कोच क्याम्पमा बस्दाखेरि हाम्रो 10,000 जति आएको थियो। अनि पछिबाट गोल्ड मेडलको चाहिँ फाल्टै 25,000 दिएको थियो।
25,000।
हजुर, अनि त्यसपछि त्यो ठाउँपछि विभिन्न आफ्नो एउटा प्रदेशले अनि आफ्नो गाउँपालिकाले नगरपालिकाहरूले पनि सम्मान।
ओके। सम्मान गर्ने कुरा त त्यो दोस्रो कुरा भयो, त्यसलाई त सम्मान त्यो सरकारले भन्दा पनि त्यो फरक मानिनु।
हजुर हजुर
तपाईँलाई दौडिँदै गर्दाखेरि
हजुर,
चुनौती दिने, धम्क्याउने कोही मान्छे छन्?
त्यस्तो त छैन अहिलेसम्म।
तपाईँ राम्री हुनुहुन्छ, प्रेम प्रस्ताव राख्ने मान्छे पनि होला नि।
प्रेम प्रस्ताव राख्नेहरू त थुप्रै नै थियो होइन, राम्री छु भनेर भनेको होइन, होइन साँच्ची भनेको। अब तर त्यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि रेला गरेको होला होइन, त्यस्तो पनि लाग्छ, लाग्यो।
केटाले भन्दा केटीले?
होइन, केटाहरूले, केटीहरू त अब हाम्रो
ए केटाहरूले, ए केटाहरूले तपाईँलाई प्रस्ताव राखे, तपाईँले एक्सेप्ट गर्नु भएन
एक्सेप्ट चाहिँ कसै कसैको गर्यो, कसै कसैको गरेन।
है? किन? कतिजनाको गर्नु हो? कतिजना छ त तपाईँको बोयफ्रेन्ड?
ए होइन हौ, बोयफ्रेन्ड साथीहरू।
ए होइन, तपाईँ अहिले सिङ्गल कि
अहिले त म यस्तै भन्दा नि हुन्छ, सिङ्गल।
प्योर सिङ्गल हो? प्योर कि ठिक्कको सिङ्गल?
त्यस्तै भनौँ, ठिकै भनौँ।
ठिक्कको सिङ्गल। मिक्की, मेरो भिडियोको टाइटल चाहिँ वर्ल्ड रनर निक्की नेमाङ चाहिँ परिन लभ प्रेममा परिन भनेर चाहिँ टाइटल हाल्ने बेला भयो त यो त।
हजुर, हुन्छ, मलाई त्यसमा केही लाग्दैन।
हो।
हजुर,
ओके, पैसा के रहेछ निक्कीको लागि?
पैसा चाहिँ एउटा बाँच्ने आधार हो होइन। अब पैसा बिना बाँच्न चाहिँ कठिनै हुन्छ, तर पैसा नै सब थोक चाहिँ होइन, तर पैसा चाहिन्छ पनि।
प्रेम के रहेछ निक्कीको लागि?
प्रेम, माया, ममता, प्रेम बिना बाँच्न अधुरो नै हुन्छ।
हो र?
हजुर, प्रेम, फेरि प्रेम भनेको यता केटासँग गर्ने होइन क्या, अब जस्तै आमा बाउहरूसँग, केटाहरूसँग पनि अब चाहिन्छ नै, चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
केटासँग गर्ने सुन्ने सोधेको मैले। सुन्यो, सिकिराख्नुहोस् है।
त्यही भएर अब दुईजना हुन्छ नि त, बिहे गरिन्छ नि त।
ओके ओके, आमा बुवा के हो निक्कीको लागि
आमा बुवा त एउटा भगवान्, गड होइन, एभ्रिथिङ लाग्छ मलाई चाहिँ।
है?
हजुर,
आमा बुवा गुमाउनु पर्यो भने
मैले त गुमाइसकेँ हो।
हो, आमा बुवा हुनुहुन्न अहिले?
हजुर, आमा बाबा हुनुहुन्न, मम्मी चाहिँ भर्खर भर्खरै खस्नु भएको, बाबा त सानो हुँदै हजुर खस्नु भएको।
ए हो र?
त्यो भएको कारणले चाहिँ मलाई चाहिँ हजुर आमा बाबाको माया चाहिँ,
औ सो सायद हार्दिक श्रद्धाञ्जली छ है। सम्झनामा बुवा आमा कस्तो हुनुहुन्थ्यो?
बुवा आमा त अब राम्रै होइन, राम्रो हुनुहुन्थ्यो। अब त्यो हाम्रो चाहिँ मेरो चाहिँ कस्तो थियो भन्दाखेरि मम्मी बाबाहरू चाहिँ माया गर्ने होइन, अब जस्तो अब जाँड रक्सी खाएर झगडा गर्ने, उति कुट्ने होइन, यसले रक्सीले हान्ने होइन, चिम्टाले हान्ने, यस्तो चाहिँ हुनुहुन्थ्यो। एकदम कुल होइन स्वभावको हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। त्यही भएर नै राम्रो मान्छेले छिटो माथिबाट तान्छ लान्छ भनेको त्यही हो।
अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ?
अहिले दुईजना दाजुहरू हुनुहुन्छ अनि दिदीहरू हुनुहुन्छ, अनि अहिले चाहिँ म दादासँगै छु।
ए दादासँग बस्नुहुन्छ।
हजुर,
ओके, हामी तपाईँलाई तपाईँको सुन्दर भविष्यको शुभकामना दिन्छौँ। अब Up next केही छ तपाईँको हुँदै गर्ने कार्यक्रमहरू?
thank you. नेक्स्ट मेरो 7-7 भन्ने च्यालेन्ज छ। अनि यसको चाहिँ 7-7 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँको मेन फाउन्डर भनेको चाहिँ हाम्रो सन्तोष राई, अनि हाल धरान रनको फाउन्डर पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ युकेमा बस्नुहुन्छ, तर नेपालमा अर्गनाइजहरू थुप्रै रनिङको अर्गनाइजहरू गर्नुहुन्छ। अनि 7-7 भनेको चाहिँ 7वटा प्रदेशमा 7 दिनमा 7वटा ठाउँमा चाहिँ गएर चाहिँ फिनिस गर्नुपर्ने, कुद्नुपर्ने हुन्छ। अनि लास्टमा चाहिँ 7वटा यस्तो मेडल जोडेको, 1 2 3 4 7वटा त्यो पाइन्छ कम्प्लिट गर्यो भने चाहिँ। अनि यो चाहिँ एकदम बिग च्यालेन्ज हो होइन, किन भन्दाखेरि कुद्नुभन्दा पनि ठुलो कुरो चाहिँ यहाँ चाहिँ ट्राभलिङ चाहिँ एकदम कठिन छ, किनकि अब स्टार्टिङ पोखराबाट हुन्छ, अनि एकैचोटि सुदूरपश्चिममा चाहिँ नेपालगञ्जमा जानु पर्यो।
हिँड्नु हो कि दौडेर?
हजुर, कुद्ने होइन, कुद्यो त्यो ठाउँमा, अनि फेरि गाडीमा चढेर उता गएर फेरि त्यो ठाउँमा कुदेर फेरि अर्को ठाउँमा नेक्स्ट ठाउँमा आउनुपर्ने हुन्छ। प्रदेशको अनि कोशी प्रदेशमा चाहिँ धरानमा हुन्छ। अनि त्यस्तो छ। अनि अब ठ्याक्क
त्यो वान विकमै हुने प्रोग्राम हो कि यो?
1 विकमा
वान विकमै सम्भव छ त त्यो? आज तपाईँ सुदूरपश्चिम दौडिनु भयो, त्यसपछि तपाईँ कहाँ पुग्नुभयो?
फेरि
तपाईँ अर्को सुर्खेत पुग्नुभयो होइन?
सुर्खेतमा, हजुर, त्यसरी नै यता यता हुँदै बागमतीको चाहिँ उता के भन्छ के अरे हेटौडामा छ, अनि प्रदेश नम्बर 2 को चाहिँ जनकपुरमा, अनि प्रदेश नम्बर 1 को त अब धरानमा छ।
धरान भइहाल्यो।
सम्भव चाहिँ छ, किनकि यो चाहिँ लास्ट इयर पनि दाइहरूले गरिसक्नु भएको छ। अनि टेस्ट थियो लास्ट इयर, अनि पुरै कम्प्लिट गर्नुभएको थियो 10-12 जना होइन, धेरैजना कुदेर चाहिँ। अनि अब योचोटि चाहिँ अब अलिक बिग च्यालेन्ज।
पैसा कति आउने रहेछ जित्नेलाई?
तोकेको छैन, तोकेको छैन।
जित्नेलाई? ए ओके, हुन्छ।
हजुर,
हामी तपाईँलाई जितको शुभकामना दिन्छौँ। यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। तपाईँ बिरामी हुनुहुन्छ, पहिला त शीघ्र स्वास्थ्य लाभको कामना छ।
thank you,
निको हुनुहोस् अनि तपाईँ जे जे गर्दै हुनुहुन्छ तपाईँको सुन्दर भविष्यको हार्दिक शुभकामना छ।
thank you so much.
नमस्ते।
नमस्ते।